मकैबारी दर्याम दर्याम, मकैबारी दर्याम दर्याम, भीगी भीगी रात में मीठी मीठी बात ऐसा लगता मुझे मकैबारी दर्याम दर्याम। राम्रो गर्दाखेरि पनि नभएर अहिले चाहिँ यो दर्याम दर्याम टाइपको गीतहरूले ठिकठाक खाइरह।
है।
शिरले सिन्दुर बेला भो मागनी कति कुर्नु, माइतीको आँगनी माया साटेर जाने भए जमाया आटेर डाँडै काटेर, हे जाने भए जमाया आटेर डाँडै काटेर, हे जाने भए जमाया आटेर डाँडै काटेर।
ल है, सय सय भनेपछि दर्याम दर्यामको टिम एउटा स्पेसल गीत ल्याउने तयारीमा छ।
छ स्पेसल यो दर्याम दर्याम यति भाइरल भयो कि यो दाइहरूले फोन गर्नुभएको थियो, यसलाई चाहिँ म पुरा हुटिङको रूपमा हाल्छु है भाइ म मेरो गीतहरू भनेर कल गर्नुभएको थियो।
ल
राम्री राम्री साइली छौ हेर कता घिन्ताङ।
ल है,
राम्री राम्री साइली छौ हेर कता, 18 साल काटे कि आऊ यता, 18 साल काटे कि आऊ यता, 18 साल काटे कि आऊ उर्रा, 18 साल काटे कि आऊ यता।
हो र
यहाँ खुट्टा तान्नेको जमात छ, तर पनि हामी चाहिँ हाम्रो कामलाई चाहिँ रोक्नु हुँदैन है सन्दीप।
है।
मैले यसलाई बारम्बार के भन्छ नि, तैँले तेरो यात्रा रोक्नुहुन्न। कदममा हर कदममा मान्छेले सही समयमा साथ दिन्छ भन्ने होइन, तँलाई जसले खराब समयमा तँलाई साथ दिइरहेछ त्यो मान्छेलाई सपोर्ट गर्ने हो। त्यही भएर कति पनि नआत्तिएर नमात्तिएर हामी चाहिँ हाम्रो कामलाई निरन्तरता दिइराखेका छौँ।
भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे मकैबारी दर्याम दर्याम, मकैबारी दर्याम दर्याम, भीगी भीगी रातों में मीठी मीठी बातों ऐसा लगता मुझे मकैबारी दर्याम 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 दर्याम।
वाह वाह वाह,
ओहो
नाच्यो नाच्यो, बस्यो, उठ्यो, ल है ल है,
अक्कै माउलाई भई तेरी मेरी टिमटी जै मर्ने बेला कोही न कोही काली लाउँछौ, रात लाउँछौ, साई लाउँछौ, मुन्ट्या लाउ ल है।
स्याबास। दर्शकवृन्द नमस्कार, म वीरेन्द्र घरती अहिले दाङको तुलसीपुरबाट बोलिरहेको छु। तपाईँले पछिल्लो समय सामाजिक सञ्जालमा अत्यधिक रुचाएको जो टिम जसले यति राम्रा राम्रा अनि हाँसलाग्दा ती शब्दहरू क्रिएसन गरेर गाएका दोहोरी भाकाहरू अहिले सामाजिक सञ्जाल टिकटकमा यत्र तत्र छरपष्ट चाहिँ छाइराखेको छ, जसले विभिन्न ठाउँमा गएर त्यहाँको ठाउँको प्रचार प्रचार समेत गरिरहेको छ र दर्शकलाई एकदमै मनोरञ्जन दिएर चर्चा कमाइरहनु भएको छ। यही चर्चाका बिचमा म आज यो टिमसँग छु। आज यो टोलीसँग रमाइलो गफ हुन्छ। यहाँ एकदमै सन्दीप सर जसले दराम दराम जस्ता अनि त्यो हुन्छ नि अब हिन्दी गीतहरूलाई चाहिँ नेपाली गीतमा चाहिँ होइन कन्भर्ट गरेर गाउनुहुन्छ। उतापट्टि मेरो सालो दिदी बहिनीहरू हुनुहुन्छ, यहाँ एकदम भाइ मादल बजाउनुहुन्छ, सर एकदमै नाच्नुहुन्छ होइन। सबै यो टिमलाई एकपटक होलसेलमा म स्वागत गर्न चाहन्छु। नमस्कार है यहाँ सबैलाई।
सुनसारी खबर हेर्ने सबैलाई टिमको तर्फबाट स्पेसल्ली सम्मान छ, स्वागत छ।
के छ अनि? ओके, अब सुरुमा सन्दीप सरबाट जाउँ।
सम्मान।
अहिले पछिल्लो समय सन्दीपको चर्चा निकै छ टिकटकतिर होइन,
हजुर सबैलाई नमस्कार है, सबैजनालाई।
के छ खबर तपाईँको भन्नुहोस् त?
एकदम ठिक छ अहिले त, यस्तै टिकटक बनाउने डुल्ने ठिकै छ है।
है तपाईँहरू विभिन्न ठाउँमा पुग्नुहुन्छ होइन, विभिन्न ठाउँमा पुगेर यस्ता गीतहरू चाहिँ गाउँदै होइन टिकटकमा अपलोड गर्दै आउनु भएको छ। यो गीतहरू कसरी क्रिएसन गर्नुहुन्छ, कन्सेप्ट कसरी आउँछ, मान्छेहरू हाँसेर होइन अब नाचेर एकदमै ढलेको ढली छ।
यो चाहिँ अब गाउँदा गाउँदै कति बेला अब एक्साइटेड बढी भएर चाहिँ एक्कासी आउने हो यो। अनि रमाइलो पारामा अहिले दङ्गालीलाई चिन्ने धेरै हुनुहुन्छ, दङ्गाली झाप्रे भनेपछि कमैले चिन्नुहुन्थ्यो, अहिले प्राय विदेशबाट एसएमएस गर्नुहुन्छ, फोन गर्नुहुन्छ, अनि बाबाले भएको छ है दङ्गालीको नाम चिनाउनु भएको छ है भन्नुहुन्छ, खुसी लाग्छ यो कुरामा। दङ्गालीलाई चिनाउने भइरह अरूभन्दा नि दाङको सान यो भाइरल रोड साथै यो हाम्रो धारापानी चिनाउने भइरहेछ अहिले।
है।
गणेश पार्क, हामी गणेश पार्कमा छौँ अहिले।
अनि तपाईँले जस्तै यो जुन गीतका शब्दहरू छन् नि, यो चाहिँ अलि पहिले तपाईँले क्रिएसन गरेर ल्याउनुहुन्छ कि तपाईँले स्पोर्टमा चाहिँ तपाईँले चाहिँ क्रिएसन गर्नुहुन्छ?
अनि यो चाहिँ स्पोर्टमै आएको हो। अस्ति चाहिँ, अस्तिको त्यो दुई तिनवटा भिडियो चाहिँ यसरी भाइरल भएको थियो। आइफोन किनिदियो मलाई चाहिँ आफ्नै पीडा स्यामसङ चलाइ चलाइ
एउटा दिइहाल्ने हो कि होइन हाम्रो दर्शकले पनि।
ल एउटा आइफोन किनिदियो मलाई हानौँ है ल।
ल ल सुरु गरौँ त।
हे जिन्दगीमा सबै थोक पाएर आइफोन किन्न सकिन चाहेर स्यामसुङ चलाइ चलाइ म जिउन सक्दिन स्यामसुङ चलाइ चलाइ तिमी जीवन तिमी नै मृत्यु हौ, आइफोन किनिदेऊ मलाई। धन्यवाद।
एकदमै सबैको सपना हुनसक्छ यो, कसरी चाहिँ तपाईँको कन्सेप्टमा आयो होइन?
यो चाहिँ बसी बसी एकैछिन बस्दा बस्दै क्रिएसन भएको हो।
क्रिएसन भएको हजुर
यो बस्दा बस्दै क्रिएसन चाहिँ भयो, तर अहिले जुन पछिल्लो समयको ट्रेन्ड छ नि, यो ट्रेन्ड हो नि त, किनभने आइफोन चलाउने सपना सबैको हुन्छ, यो गीतसँग ठ्याक्कै म्याच हुन पुग्यो।
हो,
यो गीत नै कसरी चाहिँ एकदमै स्विट हुन्छ भनेर चाहिँ कसरी चाहिँ तपाईँको कन्सेप्टमा आयो?
यो त आइहाल्छ। अब म यो मात्रै नभएर शब्द सङ्गीतकार पनि हो। मेरो थुप्रै गीतहरू मैले आफै शब्द रचनाहरू पनि गर्छु। तर अहिले चाहिँ पहिला मैले गीत गाएर हाल्दा लाज लाग्थ्यो आफै, अनि एउटा गीत गाएर हालेको बेसरी भाइरल भयो, त्यसपछि आफै गाउँदै हाल्दा हुँदो रहेछ भनेर चाहिँ अहिले त्यही जति गाएको जुन पनि हाल्यो कि लगभग माया गर्नुहुन्छ सबैजना, जस्तो गीत पनि माया गर्नुभएको छ अहिले।
तपाईँले भन्नुभयो आफै म गीतहरू लेख्ने गर्छु, गाउने गर्छु भन्नुभयो, खास तपाईँले गर्नुहुन्छ चाहिँ के? अलिकति आज टिकटकमा जतिले हेर्नु भएको छ, सामाजिक सञ्जालतिर तपाईँले जतिले खोजिरहनु भएको छ, तपाईँको अलिकति भित्री कुराहरू पनि त जान्न चाहिरहनु भएको छ नि त, आज भनिदिनुहोस् तपाईँ।
म चाहिँ खासमा दोहोरी साजमा अहिले कार्यरत छु, घोराइमा झोर्ले दोहोरी साजमा। त्यसपछि बाँकी समयहरू मेला महोत्सव अनि गीतहरू रेकर्ड गर्दा, गीतहरू यताउता सुटिङ गर्दा, मेला महोत्सव गर्दै दिनहरू कटिरहेछन्। अहिले खाली टाइममा यो सिजन मेला महोत्सव सिजन अलि अफ छ, त्यही भएर चाहिँ हामी खाली टाइममा हामी सबै हाम्रो शान्ताराम दाई, नेसनल होस्ट मेरो प्रिय दाई सँगै भेट भएर हामी सबै यो नारायण एकदमै मादलको ऊ नभयो भने मादल गीत यस्तो ऊ सायद ऊ भएर पनि हो होला हाम्रो भिडियोहरू धेरै भाइरल भएको।
उहाँ मादलको किरा हो होइन?
मादलको किरो हो, किरो पनि हो, हिरो पनि हो, सबै हो।
है,
सबैजना भेट भएर पर्दा पछिको हिरो हो, सबैजना भेट भएर हामी अहिले भिडियो बनाइरहेछौँ।
उहाँसँग नि मेरो कुरा हुन्छ। तपाईँ भन्नुहोस् कि अहिलेसम्म तपाईँले गीतहरू चाहिँ कति चाहिँ बजारमा ल्याउनु भएको छ कि छैन, अथवा कतिवटा गीत लेख्नु भएको छ?
गीतहरू अहिले लगभग 8-10 वटा जति होला। उता हाम्रो सुशीला दिदी पनि यहीँ हुनुहुन्छ, पानी खोलीको गीतको गायिका पनि हुनुहुन्छ, प्रोड्युसर पनि यहीँ हुनुहुन्छ, सबै यहीँ छौँ।
ए ल, आज त धेरै गायक गायिकासँग मेरो भेट भयो नि।
गीतहरू टन्नै छ। मेरो पहिलो गीत माया साटेर पनि धेरै माया गर्नुभएको थियो।
ल, आज सबै कलाकार हुनुहुन्छ यहाँ होइन? अब तपाईँहरूले यो झ्याम्रे गीतहरू गाएर त नाच्नुहुन्छ, नचाउनुहुन्छ, हँसाउनुहुन्छ, त्यो छुट्टै कुरा छ अहिलेको ट्रेन्डमा यो चलेको। तर तपाईँहरूको पेसागत हिसाबले त तपाईँ गायक गायिकाको रूपमा चाहिँ, कलाकारको रूपमा चाहिँ स्थापित हुनुहुन्छ। आज तपाईँको गीत एउटा चलेको गीत मादलमा त्यही पनि फेरि एकचोटि नाच्नु पर्यो, किनभने चिनाउनु पर्यो नि त। हामीसँग हजारौँ लाखौँ करोडौँ दर्शक हुनुहुन्छ, उहाँहरूले तपाईँको विषयमा जान्न चाहनुहुन्छ, त्यस कारणले तपाईँको युट्युबमा गएर खोजी खोजी चाहिँ हेर्नुहुन्छ। प्लिज एउटा गीत।
ल, यो गीत चाहिँ शान्तिश्री परियार दिदीको भोकलमा थियो। मेरो पहिलो गीत नै हिट भएको थियो, टिकटकमा धेरैले माया गर्नुभएको थियो। मेरो निशान दाई, शान्तिश्री परियार, टिका शान्ति दिदीको आवाजमा, अहिलेको चलेको मोडेल सञ्जिता बोलाखी दिदीको नृत्य पनि छ रायन बस्याल दाईको। शिरले सिन्दुर बेला भो मागनी कति कुर्नु, माइतीको आगनी माया साटेर जाने भए जमाया आटेर डाँडै काटेर, हे जाने भए जमाया आटेर डाँडै काटेर, हे जाने भए जमाया आटेर डाँडै काटेर।
ल है, सय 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 सय
ल हो
सय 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 नाच्यो, उठ्यो, बस्यो,
हे अक्कै माउलाई भई तेरी मेरी टिङटी जय मर्ने बेला कोही न कोही काल्याउ छेउ रात्याउ छेउ सल्याउ छेउ मुट्याउ लाउ खुट्याउ लाउ।
स्याबास। ओहो, एकदमै बजारमा चलेको गीत, तर तपाईँ पर्दा पछिको हिरो भने जस्तै तर देखिनु भएको थिएन।
हजुर,
कहाँ हुनुहुन्थ्यो अहिलेसम्म?
म यतै दाङतिरै छु, दाङतिरै घरतिरै छु।
घरतिर हुनुहुन्थ्यो
काम चाहिँ गरिरह हो, काम चाहिँ नगरे गरिरह हो, तर खासै हाम्रो दर्शकहरूको सक्सेस भएन। त्यहीपछि राम्रो गर्दाखेरि पनि नभएर अहिले चाहिँ यो दर्याम दर्याम टाइपको गीतहरूले ठिकठाक खाइरह।
है। अब अहिले यो चलेको बेला, ट्रेन चाहिँ अहिले ल्याइरहेको बेला अब एउटा गीत बजारमा ल्याउन पाए हुन्थ्यो भन्ने तपाईँहरूले त्यो एउटा टिमको त्यस्तो खालको प्लान बनाउनु भएको छैन
प्लान छ, अहिले गीतहरू सिर्जना भइरहेछ। तिजको काम गरौँ कि एकदमै राम्रो गरौँ, तिजको काम गरौँ भन्ने अवस्थामा छौँ हामी।
है?
चाहिँ स्टकमा छन् गीतहरू चाहिँ टन्नै स्टकमा छन्, आउँछ बिस्तारै बिस्तारै।
भनेपछि दर्याम दर्यामको टिम एउटा स्पेसल गीत ल्याउने तयारीमा छ।
छ स्पेसल यो दर्याम दर्याम यति भाइरल भयो कि यो दाइहरूले फोन गर्नुभएको थियो, यसलाई चाहिँ म पुरा हुटिङको रूपमा हाल्छु है भाइ म मेरो गीतहरू भनेर कल गर्नुभएको थियो।
ल,
दर्याम दर्यामलाई चाहिँ माया गरिदिनु भएको छ। हरिया काँचा काँक्रा कर्याम कर्याम मकै बाहिर दर्याम।
ए
आज अस्ति भेटमै
एकदमै तपाईँसँग म पछि जोडिन्छु। यतापट्टि शान्तराम सेन्चुरी हुनुहुन्छ। यहाँको त प्रस्तुति हामीले स्टेजमा देखेकै हो, तपाईँ 24 घन्टा तपाईँलाई चिच्याउन दिए पनि चिच्याउन सक्ने मान्छे हो, तपाईँलाई त म सम्मान गर्छु सधैँ होइन। के छ खबर पछिल्लो समय भन्नुहोस् त?
एकदम ठिक छ। अब स्पेसल्ली यो अब अफ सिजन सुरु भयो के अरे, मेला महोत्सव पनि अब ठुला ठुला जिल्लामा व्यावसायिक महोत्सव पनि अब चल्दैनन्, अब सिजन पनि अफ सिजन छ।
हजुर।
अब अफ सिजनका महोत्सवहरू भनेको अब जिल्लाभन्दा अलिकति पहाडी भेगमा सल्यान, रुकुम, रोल्पा, दैलेख तिर चल्ने भएको कारणले चाहिँ अहिले चाहिँ हामी महोत्सव भन्दा पनि अलिकति टिपिकल गीतलाई चाहिँ अलिकति उठाउन खोजेका हो। भाइ सन्दीप अनि हाम्रो टिम चाहिँ जोडिराखेका छौँ। अब यही क्रममा चाहिँ अस्ति यही घोराई भाइरल रोडमा गइयो। अब यो गाजा काँक्रा कर्याम कर्याम भन्ने भनाइ चाहिँ पहिला त्यो भन्ने, पछि गीत गाउँदाखेरि मकैबारी दर्याम दर्याम भयो।
तर घर जाँदाखेरि भए हो यो।
यो फेरि ट्याक्कै यसलाई चाहिँ करप्सन हाल्दाखेरि चल्यो के अरे।
अब सक्यो भने।
सो मेरो भाइ सन्दीप, मेरो आफ्नै घरको भाइ काम छ सन्दीप सेन्चुरी, भाइ राजेन्द्र परियार, नारायण परियार भाइहरू, अब यिनीहरूलाई पनि पिकअप गरिराखेका छु। अब बिस्तारै हामी सबै एउटै क्षेत्रमा छौँ। अब पेसागत हिसाबले यही म चाहिँ होस्टिङ अहिले उद्घोषकको रूपमा इस्टाब्लिस छु अनि गायकको रूपमा पनि इस्टाब्लिस छु। भाइहरू चाहिँ पछि पछि फलो गर्दै गीतमा चाहिँ लागिराखेका छन् सबै।
तपाईँसँग मलाई एउटा कुरा के जान्न मन लाग्यो भने, जस्तै तपाईँ होस्टिङ गर्नुहुन्छ, उद्घोषक, तपाईँ उद्घोषक गर्दाखेरि जो हजारौँ लाखौँ भिड हुन्छ, त्यो भिडमा तपाईँ चिच्याइरहनु भएको हुन्छ।
हजुर,
चिच्याइरहँदा र तपाईँले यो भिडमा अहिले यो जुन हाम्रो टिम छ नि, यो टिममा गाइराख्दाखेरि त्यो के फरक पाउनुहुन्छ भन्नुहोस् त आज?
यस्तो छ। अब यो पारिवारिक हो के अरे, यो बसाइ चाहिँ पारिवारिक बसाइमा चाहिँ माहौलै चाहिँदैन पहिलो कुरा। अनि अब त्यो भनेको हजारौँ भिडमा हजारौँ मासमा चाहिँ आफूलाई चाहिँ इस्टाब्लिस बनाउने र आफूलाई निखार्ने ठाउँ हो र आफूलाई चिनाउने ठाउँ हो।
हो।
यो भनेको त अब भइराखेका ठाउँ, अब भाइहरूसँग अनि साथीहरूसँग जोडिराख्ने ठाउँ भएको कारणले चाहिँ मलाई चाहिँ त्यो चाहिँ भविष्य भित्रको कुरा रह्यो, यो चाहिँ पारिवारिक भित्रको कुरा रह्यो।
तपाईँले पारिवारिक सम्बन्धलाई कसरी हेर्नु भएको छ र त्यो भविष्यलाई चाहिँ कसरी हेर्ने गर्नुभएको छ?
अब पारिवारिक सम्बन्ध भन्नाले अब हामी पेसागत हिसाबले सबै कलाकार नै हो। हामी घर बस्दाखेरि पनि गीत सङ्गीतको कुरा भइराखेका हुन्छन्। यो स्टेजमा गएर गीत गाउनुभन्दा बोल्नुभन्दा पनि अब अहिले पनि हामी फोन भिडियो कल गरे पनि हाम्रो ग्रुप छ, हामी भाइहरूको।
ए।
हामी अब जोइन हुने बित्तिकै कसैले मकैबारी दर्याम दर्याम निकाल्छ, कसैले नयाँ नयाँ कुरा हाल्छ। अनि अब नयाँ नयाँ कुरालाई चाहिँ हामी रिपब्लिक गर्दै अब तिनीहरूलाई चाहिँ कसरी चाहिँ आफूलाई निखार्न सकिन्छ त आफ्नो क्षेत्रबाट भन्ने हिसाबले पहिलो कुरा चाहिँ सङ्गीत भनेको मेरो जीवन हो, सङ्गीत साधना हो। त्यो चिजलाई चाहिँ मैले अब जीवन नै सङ्गीतमा समर्पित गर्ने मेरो भविष्य बोकेको ठाउँ हो।
हो।
र अब पारिवारिक कुरा रह्यो, सङ्गीतसँग जोडेको पारिवारिक सम्बन्ध नै जीवनको समधुर चिज हो। त्यही भएर सम्बन्ध पारिवारिकले नै आफूलाई साथ दिने हो त्यो जीवन बनाउनलाई।
हो।
अब त्यही भएर मैले चाहिँ सबै भाइहरू हामी सबै एकताबद्ध भएर, भाइ पनि विगत 7-8 वर्षदेखि यही क्षेत्रमा छ, म पनि 5-7 वर्षदेखि यही क्षेत्रमा छु। अब बिस्तारै हाम्रो राजेन्द्र भाइ 2 वर्षदेखि यही क्षेत्रमा, नारायण भाइ पनि 7 वर्षदेखि त्यो क्षेत्रमा, अब सुशीला दिदी अब झन्डै 10 वर्ष भयो, 10-12 वर्ष नै बित्यो। अब हामी यही क्षेत्रमा लागेर भविष्य चाहिँ जुन क्षेत्रमा लागे पनि भविष्य चाहिँ छ नै, तर मेहनत चाहिँ हुनु पर्यो।
है।
अब भाइले भने जस्तै उसले गरेका 5-7वटा गीतहरू अब कुनै पनि अब उसले भने सोचे जस्तो भएन, लगानी पनि उसले झन्डै 5-7 लाख डुबाएको छ। तर पनि उसले चाहिँ कोही पनि आफूलाई अप्ठ्यारो फिल नहोस्, गाह्रो फिल नहोस्, तर आफूलाई चाहिँ जसरी पनि मनलाई सन्तुलन गर्नलाई भए पनि अब यो भिडियो बनाउन हामी यहाँ आउँछौँ। अब म भोलि व्यावसायिक रूपमा म अन्त महोत्सवमा जान्छु, ऊ पनि अब आफ्नो प्रस्तुति राख्न बाबिया चौर महोत्सव जाँदैछ। अब सबैले आफ्नो ठाउँबाट गरिराखेको छ।
भनेपछि यसरी बुझौँ, कलाकारिता क्षेत्रमा आफ्नो जुन खालको चाहिँ सफलता चाहिँ मिल्नु पर्थ्यो, पाउनु पर्थ्यो, त्यो खालको सफलता नमिल्दै गर्दाखेरि अहिले तपाईँहरू दुःखमा हुनुहुन्छ।
हजुर,
त्यो दुःखमा पनि तपाईँ एकदम फ्रेस हुनका लागि, इन्जोय गर्नका लागि तपाईँहरू यसरी चाहिँ रम्दै रमाउँदै हिँडिरहनु भएको छ है।
त्यही हो नि। अब दुःखपछि सुख आउँछ, त्यसलाई सबै कुरालाई थिचोलेर अगाडि बढ्ने हो। यहाँ खुट्टा तानेको जमात छ, तर पनि हामी चाहिँ हाम्रो कामलाई चाहिँ रोक्नु हुँदैन है सन्दीप।
है।
मैले यसलाई बारम्बार के भन्छ नि, तैँले तेरो यात्रा रोक्नुहुन्न। कदममा हर कदममा मान्छेले सही समयमा साथ दिन्छ भन्ने होइन, तँलाई जसले खराब समयमा तँलाई साथ दिइरहेछ त्यो मान्छेलाई सपोर्ट गर्ने हो। त्यही भएर कति पनि नआत्तिएर नमात्तिएर हामी चाहिँ हाम्रो कामलाई निरन्तरता दिइराखेका छौँ।
अब कतिपयले मैले अब त्यो कमेन्टभित्र पनि सबैले राम्रो गर्छन् भन्ने होइन, राम्रो गीतलाई हिन्दी गीत गाएर यसले के गर्न खोज्या, यो कस्तो खाले गाएको भन्ने पनि सन्देह भएकोमा कमेन्ट छ। मैले पनि अब अस्ति त्यो अलिकति फरक ठोक्काएको थिएँ, त्यो मेरोमा पनि त्यो कमेन्ट आइरहेछ। म त्यसलाई चाहिँ कसरी बुझ्छु भने मान्छेले जसलाई जसरी बुझ्छ त्यो नै त्यही हेर्नुहोस्।
है
हामीले जसरी गाइरहेछौँ हाम्रो शब्दले जे भनिरहेको छ त्यसरी बुझिदिनु न, औँला किन उठाइदिनु पऱ्यो होइन।
एकदमै। अब ल तपाईँको टुक्का गाउनुहोस् एउटा।
राम्री राम्री साइली छौ हेर कता घिन्ताङ, राम्री राम्री साइली छौ हेर कता, 18 साल काटेकी आऊ यता, 18 साल काटेकी आऊ यता, 18 साल काटेकी आऊ 18 साल काटेकी आऊ यता, ए 18 साल काटेकी आऊ यता।
ल है हो र, स्याबास। यहाँलाई धेरै धेरै धन्यवाद, तपाईँसँग पछि जोडिन्छ।